हार्दिक अनुरोध गर्दछु। यसै गरी ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कास्कीका कार्यवाहक अध्यक्ष सम्पूर्ण पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि नेपालका सहसचिव भीम थापाज्यूलाई
अहिले औषधि चलेको छ र त्यो प्रक्रियामा छ भन्ने हामीले सुनिराखेका छौँ र हामीले पढिराखेको, हामीले भोगिराखेको र हामीले लेखिराखेको।
भनाइहरू आफ्नो परिचयसहित राखिदिनु हुनको लागि म।
म एउटा सानो गोष्ठी प्रदेश स्तरको सम्पन्न भयो भन्नुभयो र अलिकति पछाडि गाडीमा बोल्ने कुराहरू आइरहेछ, यसलाई कसरी नियन्त्रण?
त्यस्ता गर्नेहरूलाई गिरफ्तार गरिरहेको पनि छ। अघि नै भनिसकेँ, त्यसकै अनुसार कतिपय तत्त्वहरू धर्म भन्नेले आफैले छिटो सबै तहको बढुवा हुन्छ र अहिले तलदेखि अहिले बढुवाहरू। हामीले यहाँको एकाधिकार, जसलाई हामी चलन चल्तीको भाषामा सिन्डिकेट भन्छौँ, एकाधिकारवादी प्रणालीलाई यहाँ हामीले समाप्त गर्न जरुरी छ। जो यातायातको क्षेत्रमा होस् या त्यो कृषि, उद्योग, स्वास्थ्य, हरेक क्षेत्रमा सिन्डिकेट छ र एकाधिकार छ। केही मुठीभरहरूको त्यहाँ वर्चस्व छ र त्यसले नै हाम्रो आर्थिक प्रगति रोकेको छ। बहुसङ्ख्यकहरू दरिद्र हुने, टाट पल्टेर जाने हाम्रो उद्योग व्यवसायहरू र केही मुठीभर चाहिँ समृद्ध हुने त्यो अवस्था पैदा भएको छ। त्यस कारणले सबै क्षेत्रबाट एकाधिकार अन्त्य गर्न जरुरी छ। साँच्चै हामीले विकास गर्ने हो भने हाम्रो देशको अर्थतन्त्र माफियाहरूको हातमा छ, ठेकेदारहरूको हातमा छ, जसले राजस्व तिर्दैनन्। हाम्रो देशको अर्थतन्त्र तस्करहरूको हातमा छ र अरबौंको तस्करी हुन्छ, राजस्व छली हुन्छ भन्सारबाट, विभिन्न क्षेत्रबाट। त्यस कारणले हामीले तस्करी तन्त्र, यो कालो बजारीलाई हामीले अन्त्य गर्न जरुरी छ। त्यसरी मात्रै हामीले यहाँका उद्यम व्यवसायीहरूको, उद्योगहरूको हामीले सुरक्षा गर्न सक्छौँ, तिनीहरूको संरक्षण र प्रवर्धन गर्न सक्छौँ। त्यस कारणले यो क्षेत्रमा, जो आर्थिक क्षेत्रमा भएका जो अनियमितता, बेथिति, भ्रष्टाचार, एकाधिकार, तस्करी, कालोबजारी, यो यसको अन्त्य गर्न जरुरी छ। र यसको साथसाथै हाम्रो देशको अर्थतन्त्रमा विकासमा एउटा ठुलो बाधा यो लागु औषधको कारोबारको पनि छ। यसले हाम्रो लाखौँ युवा युवतीहरू जो यो देशका कर्णधार हुन्, ती श्रम शक्ति हुन्, जसले यो देशको विकास गर्ने जो अग्र पङ्क्तिका जो शक्ति हुन्, ती युवा पङ्क्तिहरू बर्बाद हुँदै गइरहेको छ यो लागु औषधको कारोबारले, यी तस्करहरूले। त्यस कारण हामीले यो लागु औषधलाई पनि जरैदेखि उखालेर फाल्न जरुरी छ।